संस्कारी केटीलाई यो घरको बुहारी बनाउन पाए त बुढेसकालमा हामीले पनि सुख पाउँथ्यौँ, यसको जिन्दगी पनि खुसीसँग बित्थ्यो।
मैले कतिचोटि भन्नु, यो प्रसङ्ग ननिकाल्नु भनेको होइन? भयो, भोलिबाट त्यो केशरीलाई यहाँ नआउनु भन्नु। हाम्रो छोरो पनि माङ्गलिक भएको भए हाँसी हाँसी बाजा बजाएर त्यसलाई बुहारी बनाएर भित्र्याउन हुन्थ्यो। तर त्यसको ग्रह तेरो छोरालाई खाने खालको छ। अनि के आफ्नो छोरोलाई गुमाएर विधवा बुहारीको अनुहार हेरेर बस्छेस्?
आमा, मलाई किन यति धेरै अभागी बनाएर जन्माउनु भयो? मेरो भाग्यमा आँसु मात्रै लेखेको रहेछ आमा, खुसी र सुख त मेरो भाग्यमै लेखेको रहेनछ। पक्कै पनि भावीले मेरो भाग्यमा खुसी र सुख लेख्ने बेलामा होसै सकिएको हुनुपर्छ, होइन भने बल्ल बल्ल मेरो अगाडि आउन लागेको खुसी एकाएक आँसुमा किन बदलिन्छ? किन मेरो ओठ मुस्कुराउन खोज्दा आँखाले आँसु झार्नुपर्ने परिस्थिति आइलाग्छ? किन मैले आफूले माया गरेको मान्छेबाट सधैँ छुट्टिनुपर्छ? सानोमा तपाईँहरूबाट छुट्टिनु पर्यो, अहिले आफूले माया गरेको मान्छे बसन्तबाट छुट्टिनु पर्यो। सधैँ छुट्टिनु मात्रै पर्ने कस्तो नियति हो यो मेरो? मेरो जिन्दगी पनि यही बगर जस्तै उजाटो सुक्खा भएको छ। जसरी यो बगर खोलाको पानी आफूतिर आउने आशै आसमा प्यासी बनेर पर्खेर बसेको छ, त्यसरी नै म पनि वर्षौँदेखि खुसीको लागि तडपिएकी छु। सुषमा र मलाई टुहुरो बनाएको पापी खोला, मलाई हत्तपत्त यो ठाउँमा आउनै मन लाग्दैन। जब मन भारी हुन्छ तब नजिकबाट बुवा आमालाई आफ्नो मनको कुरा सुनाउन मन लाग्छ, आफ्नो पीडाहरू सुनाउन मन लाग्छ। यतै कतै तपाईँहरूले आफ्नो आत्मा छोडेर जानु भएको छ कि जस्तो लाग्छ। तपाईँहरूले मलाई सुनिरहनु भएको छ नि है? म रोएको त देख्नु भएको छ नि है? म यति धेरै पीडामा हुँदा तपाईँहरू पनि पक्कै दुख्नु भएको होला। आमा, म कति अभागी रहेछु। न त बचपनमा तपाईँहरूको काखमा लुटपुटिन पाएँ, न त अहिले जवानीमा आफूले माया गरेको मान्छेको साथ पाएँ। के भयो? चोट लाग्यो तँलाई?
बेसरी लाग्यो।
ठुलै घाउ भयो?
अँ, गहिरो घाउ।
अनि स्वास्थ्य चौकी गएको कि नै?
नै।
अनि किन नगएको त? पर्खी, म आउँछु अनि जाउँला।
यो स्वास्थ्य चौकी गएर निको हुने घाउ होइन, मनको घाउ हो, जुन तेरो मायाले मात्र निको हुन्छ।
खालि एउटै कुरामा जिद्दी नगर।
हाम्रो बाले तेरो बारेमा भनेको सबै कुरा सुनिस् होइन?
सुने, तर मलाई के मतलब? न हाम्रो बिहे तय भएको थियो, न त मैले तँसँग बिहे नै गर्छु भनेकी थिएँ। मैले बिहे गर्छु भनेकी भए पनि म माङ्गलिक रहेछु क्यारे, हाम्रो बिहे नै नहुने रहेछ। ठिकै भयो।
ठिकै भएको भए म बाहेक अरूसँग बिहे गरेर देखा सक्छेस्?
तँलाई देखाउनका लागि मैले किन बिहे गर्ने? बिहेको भूत तँलाई चढेको हो, तैँ गर्न।
थाहा छ मलाई, तैँले मुखले जे बोले पनि तेरो मनमा के छ भनेर। अब मेरो कुरा पनि ध्यान दिएर सुन, म हार मान्ने मान्छे होइन। त माङ्गलिक होस् कि नहोस्, बरु तँसँग बिहे गरेर मर्न परेछ भने पनि मर्न तयार छु, तर अरूसँग बिहे गरेर पल पल मरेछ र बाँच्न सक्दिनँ। बिहे गर्छु त तैँसँग मात्र गर्छु, नत्र यत्तिकै बस्छु।
जेसुकै गर, तेरो जिन्दगी तेरो मर्जी।
बिचरी केशरी चित्त दुखाइ जस्तो छ। तपाईँ पनि केही नसोची प्याच्च बोलिदिनुहुन्छ।
होइन, मैले के नराम्रो बोलेर? उनीहरूको बिहे नहुनुमा हाम्रो छोराको मात्र होइन, केशरीकै पनि भलाइ छ।
कसरी भो उसको भलाइ? आफूले मन परेको मान्छेसँग टाढिएर बस्दा कसलाई खुसी लाग्छ?
अनि त्यही मन पराएको मान्छे अल्पायुमै मर्यो भने के हुन्छ? खुसी मिल्छ? केशरी आफैले बुझ्नुपर्छ। आफूसँग नमिल्ने ग्रहको केटासँग बिहे गर्यो भने वैँसमै विधवा हुनुपर्छ भनेर।
आजलाई घाँस पुर्याइस् त बाबु?
पुग्यो आमै, भैँसीलाई कुँडो पनि खुवाएँ।
सुन त सन्तोष, भोलि बिहानै डेरीमा दुध लिएर तैँ गएस् है। बसन्तलाई ठिक हुन अझै एक दुई दिन लाग्छ।
भइहाल्छ नि हजुरबुवा, आज बसन्त दाई खुट्टा डाक्टरलाई देखाउन लैजानु पर्ने, त्यही भएर आएको म।
बसन्त भित्र छ, त आफै भित्र गएर जाउँ दाइ भनेर लिएर जा।
हुन्छ आमै। दाई, कस्तो छ तपाईँलाई?
उस्तै छ, दुखाइ अलिक कम भएको छ। बरु गोठतिर के छ? सबै काम राम्रोसँग गरेको छस् नि?
त्यताको चिन्ता नलिनु, तपाईँ ठिक नभएसम्म म राम्रोसँग गर्छु। बरु तपाईँ जति सक्दो चाँडो ठिक हुनु। आज स्वास्थ्य चौकी जाने भनेको होइन, जामेन्नु।
यो हिँड्न सक्दैन होला सन्तोष, बोकेर लान्छस् कि?
आउनुहोस् दाइ, म बोकेर लैजान्छु।
भय पर्दैन, म हात समारी हिँड्न सक्छु।
धेरै जिद्दी नगर न बाबु, बाटोमा हिँडिराखेको बेला फरक्क गोडा फर्क्यो भनेदेखि अर्को आपत आइलाग्छ फेरि।
आउनुहोस् कि दाइ, दोसा लागेको बेला जे पनि हुन्छ। तपाईँ छिटो ठिक भए मलाई नै काममा हल्का हुने।
जिद्दी गर्ने पनि ठाउँ र परिस्थिति हुन्छ भने यिनीहरूले तेरै भलाइको लागि भनिरहेका छन् त। सन्तोषले बोक्छु भनेकै छ त।
आउनु दाइ, म बोक्छु। ल हजुरआमा, खाजा बनाएर ठिक्क पारेर राख्नुहोस्, हामी आइहाल्छौँ।
ल बाबु ल, राम्रोसँग गएर आऊ, म राखिहाल्छु बनाएर।
हुन्छ।
त्यहाँ अलि अप्ठ्यारो छ, विचार गरेस् है।
कति बेर लगाएको भने? ए जमुना, कति बेर लगाएको भने? ए सोह्रै सिँगार गर्ला जस्तो। ए बाबा, आज केशरीको बिहे होइन क्या, बिहेको कुरा मात्रै गर्न लाओ।
आउँदैछु त, कति नै बेर लाग्छ त। तपाईँहरूको जस्तो हो एउटा सर्ट र प्यान्ट लाउने बित्तिकै हुने? साडी लाउनै पर्यो, मिलाउनै पर्यो, कपाल कोर्नै पर्यो, कति नै बेर लाग्छ त।
ल ल हो, छिटो हिँड। फेरि लिँदा दाइ बाहिर निस्किलान्।
नानी, त यहीँ बस्छस् कि? बिउ पनि घरमा एक्लै छ।
यो पनि हामीसँगै जान्छ। दिदीको बिहाको कुरा गर्न बहिनी जाँदा झनै राम्रो हुन्छ।
जान्छस् त नानी? ल हिँड। हामी गएर आइहाल्छौँ, घर छोडेर कोही नजा है।
ए किन यो बाटो केशरी आउँदै हो नि, हामी तल्लोबाट जाउँ क्या, त्यसलाई थाहा नै नहोस् न उसको बिहे हामी छिराएको कुरा।
होइन, मेरो बुढाको हृदयमा त अहिले पितृले बास गरेका छन् कि क्या हो, जे कुरा गरे पनि चित्त बुझ्दो गर्नुभएको छ त।
ए हिँड कुर्कुर।
हिँड नानी।
सुषमा खै?
बाबासँग गई तपाईँको बिहेको कुरा गर्नु।
कतिखेर?
भर्खरै। तपाईँलाई थाहै नदिकन बिहे छिन्ने भनेर तल्लोबाट जानुभयो।
तैँले पछाडि के लुकाएको?
के होइन।
केही होइन भनी हात किन पछाडि राखेको?
यसरी।
मतलब हिजो राति सुषमालाई तर्साउने तँ थिइस्? तेरो बुद्धिले त पक्कै गरेको होइनस् होला। तँलाई कसले लगायो भन त? टेकेर भजनले हो कि काकाले?
कसैले भनेर होइन, म आफैले गरेको हो।
किन गरिस् तैँले यस्तो? के बिगार्दै कि त्यो सुषमाले तेरो?
के बिगार्दी रे? मेरो जिन्दगी बिगार्दी त्यसले। स्कुलमा पढ्न जान्ने त्यो, कम नम्बर आयो भनेर आमाको गाली खाने म, पुरस्कार पाएर सबैकी प्यारी र स्याबासी पाएर मक्ख पर्ने त्यो, अनि मलाई कसैले वास्ता नगर्दाखेरि मलाई रिस उठ्दैन? हुँदा हुँदा मैले गाँजा चुरोट खाने कुरा त्यसैको कारणले गर्दा आमाले थाहा पाउनुभयो। यति सब हुँदा हुँदै म त्यसलाई केही नगरी यसै सहेर बसौँ? मलाई सानो छ केही गर्न सक्दैन भन्ने नसोच्नु। मैले चाहेँ भने तपाईँको घर जलाएर खरानी बनाइदिन सक्छु।
थुक्क तेरो बुद्धि, तँ पनि काका जस्तै भएछस्। मान्छेलाई घरभित्रको संस्कारले हो कि त नामी कि त बदनामी बनाउने। काकीले तँलाई जतिसुकै राम्रो संस्कार दिए पनि काका जस्तै भइस होइन? मलाई पत्याउनै गाह्रो भएको छ। तँ त्यही कम बोल्ने, इमान्दार र सोझो भाइ होस् भनेर। आफ्नै दिदीबहिनीमाथि यत्रो रिस, यत्रो बदलाको भावना।
के का दिदी, मेरै आमाले जन्माएको हो र? मलाई भाइ मान्नुहुन्छ भने दिन सक्नुहुन्छ तपाईँको सम्पत्ति?
तँलाई हामीले आफ्नै भाइ मानेर वर्षौँदेखि तिहारमा भाइटिका लगाउँदै आएका छौँ। तेरो दीर्घायु र सुख शान्तिको कामना गर्छौँ। एउटै आमाको कोखबाट जन्म लिनै पर्दैन भाइ। असल भावनाले टाढाको सम्बन्ध पनि नजिक भइदिन्छ। अनि त्यही भावना खराब छ भने जतिसुकै नजिकको सम्बन्धमा पनि ऐजेरू पलाउँछ। जाबो सम्पत्ति त के हो र? तैँले मागेको भए तेरो लागि हामी ज्यान पनि दिन सक्थ्यौँ।
चाहिँदैन मलाई कसैको ज्यानस्यान अनि सम्पत्ति पनि। मलाई त खालि मेरा बाले पाउनुपर्ने हजुरबाको अंश पाए पुग्छ। हाम्रा बाले सबै कुरा भनिसके। ठुलो बाले आफूलाई मात्रै बढी अंश राखेर हाम्रो बालाई अंशमा ठगेका थिए रे। आफ्नै भाइलाई अंशमा ठगेको हुनाले अल्पायुमै मरेका हुन् रे। पापी हुन् रे तपाईँको बा।
मलाई केही पनि थाहा छैन तपाईँ र काका बीच के कुरामा मतभेद भएको थियो भनेर, पुर्ख्यौली सम्पत्ति भाग लगाउँदा के कसरी गर्नुभएको थियो भनेर। तर मलाई लाग्दैन तपाईँले काकालाई ठगेर आफूलाई धेरै अंश लिनुभयो भनेर। यदि त्यस्तो भएको थियो भने काकीले पनि मलाई भन्नुहुन्थ्यो होला। तर काकाले मलाई बारम्बार तेरो बाउले मलाई ठगेको हो भन्दै गर्दा मैले कति हो त्यति लैजानु पनि भनेकी हुँ, तर काकीले मान्नु भएन। बुवा, आमा, मलाई र सुषमालाई तपाईँहरूको आशीर्वाद भए पुग्छ। हामीलाई यो सम्पत्तिको कुनै लोभ छैन। आखिर हामीले दाइजोमा यो सम्पत्ति लिएर जाने पनि होइन क्यारे। कुनै न कुनै दिन काकालाई नै यो सबै सम्पत्ति छोडेर जाउँला भन्ने सोचेको थिएँ, तर यही सम्पत्ति पाउनको लागि काकाले विवेकलाई त्यति घटिया काम गराउनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। आफ्नाहरू नै यति धेरै कठोर किन हुन्छन्? हाम्रो मात्र यस्तो हो कि सबैजनाको यस्तै हुन्छन्? जसलाई सहारा दिनुपर्ने हो, जसको धेरै ख्याल गर्नुपर्ने हो, झन् बढी उसैले दुःख दिने काम किन गर्छन्? आखिर एक दिन मरेरै जानुपर्छ भन्ने कुरा किन बिर्सिन्छन् मान्छेहरू?
घुमेर जाउँ भनेर यो बाटो आइयो, आफूलाई गाह्रो भयो त हौ।
केशरीको खुसीको लागि यति जाबो दुःख त के हो र? बसन्तसँग बिहे पक्का गरेर आयो नानी भनेर सुनाउन पायो भने त त्यो कति खुसी हुन्छ।
केशु दिदी खुलेर नहाँसेको पनि वर्षौँ भइसक्यो होला। म उहाँको ओठको हाँसो हेर्न निकै आतुर छु।
कहाँसम्मको यात्रा हो काका काकीको? यसो पहिरन हेर्दा त बिहेमा जान लागे जस्तो देखिन्छ।
कस्तो ठ्याक्कै थाहा पाइस् है तैँले। तर कसैको बिहेमा होइन, बिहेको कुरा चाहिँ गर्न जान लागेको, बुझिस्?
कसको?
अरू कसको हुन्छ, बसन्त र केशरीको।
अनि काका तिमी पनि?
म केशरीको काका भयो, उसको बिहेको कुरा गर्न म नगएर को जान्छ?
जाऊ जाऊ, बिहे छिनेर आऊ। तर केशरीलाई मण्डपबाटै उठाएर मेरो घरमा भित्राउन सकिन भने बाउको छोरो होइन। हेर्छौ।
यिनीहरूलाई हामी कहाँ जान लागेको कुरा नभन्नुपर्ने, पछि जे पनि गर्न सक्छन् यिनीहरूले।
नानी नडर न, के गर्छन् यिनीहरूले, हामी पनि हेरौँला। यस्तासँग डराएर नि हुन्छ हिँड।
ए दाइ, ए दाइ, ए दाइ म।
नमस्ते नमस्ते।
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 नमस्ते। नमस्ते।
होइन, टाढा पुगेर जस्तो छ नि। यिनीहरूका स्वास्नी सँगै हिँडेको देख्दा त साह्रै राम्रो लाग्दो रहेछ है। ल एकछिन है, म बुढा लिएर आइहाल्छु। ए बस बसौँ।
अनि बसन्त खै त?
बसन्त र सन्तोष स्वास्थ्य चौकी गएका छन्, त्यो खुट्टाको चोट देख्नलाई।
ए, बसन्त पनि भएको भए एउटा कुरा गरौँ कि भनेर आएका थियौँ।
के कुरा हो त्यस्तो? हामीलाई भन्न मिल्ने भए भनिहाल, नभए एकछिन पर्ख, केटो एकछिनमा आइपुगिहाल्छ।
खासमा कुरा गर्नुपर्ने त तपाईँहरूसँगै हो। बसन्त भएको भए अलि सजिलो हुन्थ्यो कि भनेर। बसन्त र केशरीको बिहेको कुरा गरौँ कि भनेर आएका हामी। तपाईँहरूलाई थाहा छ कि छैन कुन्नी, बसन्त र केशरी एकअर्कालाई मन पराउँदा रहेछन्। बच्चैदेखिका साथी पनि हुन्। अब उमेर पुगेका केटाकेटी एकअर्कालाई मन पराउँछन्, आफ्नो सम्बन्धप्रति गम्भीर छन् भने हामी अभिभावकले पनि उनीहरूको खुसीमा साथ दिँदा राम्रै हुन्छ कि भन्ने लागेर तपाईँहरूसँग सल्लाह गर्न आएको।
होइन, तिमीहरूलाई थाहा छैन, केशरी माङ्गलिक हो, अनि त्यो माङ्गलिक केटीसँग बसन्तको बिहे कसरी हुन्छ? मन पराउन् कि माया प्रेम गरून्, बिहे जस्तो कुरो चिनो नमिलाई हुँदैन।
केशरी र बसन्तको सम्बन्ध के कस्तो छ भन्ने कुरा हामीलाई पनि थाहा छ। अब थाहा भएर के गर्नु? केशरीको ग्रह नै चर्को छ। केशरीको ग्रह चर्को छ भन्ने थाहा हुँदा हुँदै हाम्रो बसन्तको बिहा गराउन चाहिँ सकिन्न।
आजकल त केटाकेटी चिनै नदेखाई बिहे गर्छन् त, केही फरक पर्ला र?
फरक परेर ज्यान तलमाथि भयो भने तिमी जिम्मा लिन्छौ? अरूले के गर्छन् के गर्दैनन् त्यो हाम्रो चासोको विषय होइन, तर बसन्त र केशरीको बिहे म बाँचुन्जेल हुँदैन।
तैपनि एकपल्ट बसन्तसँग कुरा गर्न पाएको भए हुन्थ्यो।
के गर्छौ बसन्तसँग कुरा गरेर? यो बिहे नगर्दा बसन्तको मात्र होइन केशरीको पनि भलाइ हुन्छ। तिमीहरू आफ्नी छोरीलाई वयसमै विधवा बनाउन चाहन्छौ?
होइन हौ दाजु, बिहेको कुरा गर्न त काका काकी घरमा गएका छन्। दुला राजा त सन्तोषको पो बुइ चढिरहेको छ त। बिहेको लागि घोडामा चढ्ने प्र्याक्टिस हो कि के हो?
चुप लाग, बिहेको लागि होइन, अब मसान घाट जाने तयारी हुन्छ यसको। हेर्छौ।
अब
एउटा कुरा कान खोलेर सुन, यदि केशरी मेरी भइन भने कसैको पनि हुन लायक छोड्दिनँ म। सम्झा त्यसलाई।
तैँले पनि कान खोलेर सुन, केशरी मेरी हुन्छ हुँदिन मलाई थाहा छैन, तर तँ जस्तो फटाको फन्दामा परेर कुनै पनि हालतमा दिँदिनँ।
दाइ जाम है।
भयो भाइ, बिस्तारै हिँडेर जाऊ।
कडै डायलग दिएर गयो त। तपाईँ चित्त नदुखाउन दाजु, केशरीले तपाईँलाई सिधै खाल्डोमा हालेर पुरिदियो। तपाईँले भन्दा खुब कुटनीति जानेको रहेछ त्यसले। त्यो दिन तपाईँले भनेको जम्मै मान्छु भनेर आफ्नो इज्जत पनि जोगाई, अहिले आएर आफूले मन पराएको केटासँग बिहेको कुरा गर्न काका काकीलाई पठाएर तपाईँलाई त यता न उताको पारिदियो।
म यता न उताको होइन, अब बिचली त्यही केशरीको हुन्छ, तर पहिला त्यो बसन्तेलाई गाउँबाट उठीबास लगाएर मात्र।
के गर्छ बसन्तेलाई?
अब भनेर होइन, गरेर देखाउँछु, त्यसपछि थाहा हुन्छ। हेर्छौ।
घरमा को छ बोला त?
आमै, आमै।
ए आयो तिमीहरू? अनि के भन्यो त डाक्टरले?
खुट्टा भाँचिएको होइन, डराउनु पर्दैन अरे, आराम गरेर मालिस गर्दै गर्दा ठिक हुन्छ अरे।
ए ल ल, तिमीहरू हात धुँदै गर, म खाजा लिएर आउँछु है त।
सन्तोष, जा त हात धुने पानी लिएर आइज।
तेरो र केशरीको बिहेको कुरा गर्न काशीराम र जमुना आएका थिए।
अनि केशरी पनि आएकी थिए?
त्यो त आएकी थिएन, तर तेरो बाले सिधै हुँदैन भनेर पठाइदिए। तँलाई थाहा छँदैछ बाबु, तेरो बा यस्तो कुरामा धेरै कडा हुनुहुन्छ। अब तेरो मामाले खोजेको केटीसँग बिहा गराइदिनु पर्छ भनेर मामालाई भेट्न जानुभएको छ तेरो बा।
ठिकै छ आमा, तपाईँहरूको खुसीको लागि तपाईँले जोसँग भन्नुहुन्छ त्यहीसँग बिहे गर्छु। त्यति भएपछि तपाईँहरू त खुसी हुनुहोला, तर म मात्र किन, जो दुलही भएर आउँछे उसले चाहे जति मैले माया दिन सकिनँ भने, त्यही कारण उसले दुखी हुनु पर्यो भने त्यसको पापको भागीदार तपाईँहरू पनि हुनुपर्छ।
केशरी आएको छैन?
मलाई थाहा छैन।
उसो भए हामी बसन्त दाईको घरमा गएको कुरा दिदीलाई थाहा छैन।
यहाँ आएकी छैन भनेपछि कसरी थाहा पाओस्? थाहा नपाएकै राम्रो। त्यसले सोधिहाल्यो भने हामीलाई फुर्सद भएन अनि गएनौँ भन्नु है। बसन्तको घरमा के भयो भनेर त्यसले थाहा नपाओस् है।
काका, के कुरा दिदीलाई नभन्नु है।
मेरो अरू काम छैन र तेरो सुहाउँदै हिँड्नलाई?
ल, मेरो नाउँमा भएको पुर्खाको सम्पत्ति यही हो। तँलाई र काकालाई कति सम्पत्ति चाहिएको हो सबै लिनु, तर सुषमा र मलाई दुःख दिन छोडिदिनु। हामीलाई सम्पत्ति चाहिएको होइन, शान्ति चाहिएको हो। बिन्ती छ, हामीलाई सुखले बाँच्न दिनुहोस्।
के भयो केशु, किन यस्तो कुरा गरेकी? कसले के भन्यो भन त?
यसैलाई सोध्नु काकी, यसलाई हजुरबुवाको सम्पत्ति चाहियो रे, त्यसैको बदला लिन हिजो राति सुषमालाई तर्साउन गएको रे। यति कलिलो दिमागमा विष भरिदिएपछि पछि त्यही विष आफैलाई लाग्छ भन्ने कुरा थाहा हुनुपर्छ।
हे भगवान, मलाई बिहान शङ्का त लागेको थियो।
तँलाई कुकुर, गाँजा खाँदा खाँदा तेरो दिमागले काम गर्न छोड्यो, तेरो मती बिग्रियो। तेरो बाउले त मलाई कहिले सुख दिएन नि तेरो। तैँले त मेरो दुःख बुझ्लास् भनेको तँ पनि यस्तो भइस्, हँ? तँ पनि कुकुर।
ए उता जानु, तपाईँ धेरै सोची नआउनु, म तपाईँको छोरा हुँ, मलाई भन्दा धेरै माया यिनीहरूलाई किन गर्नुहुन्छ?
केशरी र सुषमा पनि मेरो छोरी हुन्, मेरो सन्तान हुन्, बुझिस्?
त्यसो भए यहाँबाट जानु, यिनीहरूकै घरमा खानु, यिनीहरूकै घरमा बस्नु।
यो तेरो बाउको घर हो? तेरो बाउले त भए भएको सम्पत्ति बेचेर खाइसके। यो त मेरो इमानले, मेरो विश्वासले मलाई बस्न दिएको घर हो। नभए अहिले हामी सबै सुकुम्बासी हुन्थ्यौँ। म मात्रै नहुँ त तिमीहरू सबैको उठीबास लाग्छ, बुझ्यौ?
मलाई केही मतलब छैन, अब म ठुलो भइसकेँ, मलाई बच्चा बेलाको जस्तो सम्झाइरहनु पर्दैन, बुझाइरहनु पर्दैन। मलाई आफ्नो तरिकाले बाँच्न दिनु। मलाई मेरो तरिकाले बाँच्न दिएन भने तिमीहरू सबको गर्दन छिनालेर जेल जान्छु बरु।
के अरे तँलाई कुकुर, सबैलाई काटेर जेल जान्छु भन्छस्, बाउ आमालाई काट्छस्? भन्छ, बाउ आमालाई काट्छस्?
अब एक कदम मात्रै अगाडि बढ्यो भने सबभन्दा पहिला तिमीलाई काट्छु। मसँग कोही पनि चोरी नखोजाऊ, मसँग चोरी खोज्ने जोखिम पनि म छोड्दिनँ।